ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश च श्रीरूपं साग्रजातं सगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपदं सगणललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। श्रद्धालु दर्शक वृन्द, आजको प्रवचनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक वृन्द, हामीले तपाईहरूलाई श्रीमद् भगवद् गीता के हो त यस विषयमा दृष्टिकोण प्रस्तुत गरिरहेका छौँ। हामीले तपाईहरूलाई बताएका थियौँ कि श्रीमद् भगवद् गीता भनेको एक औषधि हो मानसिक तथा आध्यात्मिक रोगका लागि। मानसिक तथा आध्यात्मिक स्वास्थ्यका लागि अत्यावश्यक औषधि हो श्रीमद् भगवद् गीता। अतः व्यक्ति मानसिक तथा आध्यात्मिक रूपमा स्वस्थ रहनका लागि श्रीमद् भगवद् गीताको पान गर्नुपर्छ। यसै गरेर हामीले तपाईहरूलाई बताइसकेका छौँ श्रीमद् भगवद् गीता भनेको एउटा अनौठो गीत हो। यो यस्तो गीत हो जसले जीवनमा परिवर्तन ल्याउन सक्छ। श्रीमद् भगवद् गीताले हजारौं व्यक्तिहरूको जीवनमा परिवर्तन ल्याएको छ, किनकि यो श्रीमद् भगवद् गीता सामान्य किसिमको गीत होइन। श्रीमद् भगवद् गीत अर्थात् श्री भगवानबाट गाइएको गीत हो श्रीमद् भगवद् गीता। भगवान षड ऐश्वर्यले धनी हुनुहुन्छ। भगवानमा चार किसिमका बद्ध जीवमा हुने गल्तीहरू, कमी कमजोरी, न्यूनताहरू छैनन्। भगवान सम्पूर्ण छ किसिमका ऐश्वर्यका पूर्ण स्वामी हुनुहुन्छ, त्यो पनि नित्यकालसम्मका लागि। अतः भगवानद्वारा गाइएको गीत श्रीमद् भगवद् गीत, श्रीमद् भगवद् गीता अत्यन्त महत्त्वपूर्ण गीत हो, जुन गीतले जीवनमा परिवर्तन ल्याउन सक्छ, अशान्त जीवलाई शान्त बनाउन सक्छ। दुखी, अशान्त, यसै गरेर छटपटाइराखेका व्यक्तिहरू सुखी बन्न सुरु गर्छन्, सन्तुष्ट बन्न सुरु गर्छन्। अतः श्रीमद् भगवद् गीता भनेको एउटा अनौठो गीत हो। आज हामी तपाईलाई श्रीमद् भगवद् गीतामाथि तेस्रो दृष्टिकोण प्रस्तुत गर्न गइरहेका छौँ। वास्तवमा श्रीमद् भगवद् गीता भनेको समस्त शास्त्रहरूको सार हो। श्रीमद् भगवद् गीतामाथि यो तेस्रो दृष्टिकोण हो कि श्रीमद् भगवद् गीता समस्त वैदिक शास्त्रहरूको सार हो। समस्त वैदिक शास्त्रहरूलाई शास्त्रमा बताइएको छ कि समस्त वैदिक शास्त्र, वेद, पुराण, उपनिषदहरूलाई एउटा गाईको शरीरसँग तुलना गरिएको छ। यदि समस्त उपनिषदहरू गाई हुन् भनेपछि यो श्रीमद् भगवद् गीता भनेको गाईको शरीरको सार दुध हो। अतः सम्पूर्ण शास्त्र उपनिषदहरू पढेर जुन निष्कर्षमा हामी आउँछौँ त्यो निष्कर्ष हो श्रीमद् भगवद् गीता।
यदि हामी श्रीमद् भगवद् गीतालाई अध्ययन गरेका छौँ भनेपछि हामीले सम्पूर्ण उपनिषदहरूलाई अध्ययन गरेको फल प्राप्त गर्छौँ, ज्ञान प्राप्त गर्छौँ। अतः श्रीमद् भगवद् गीता अत्यन्त महत्त्वपूर्ण ग्रन्थ हो। प्रपन्न पारिजाताय तोत्र वेत्र एक पानये ज्ञानमुद्राय कृष्णाय गीता अमृत दोहे नमः। यो बताइएको छ कि श्रीमद् भगवद् गीता भनेको समस्त शास्त्रहरूको सार हो। महाभारत एउटा सुन्दर दृश्य हो। महाभारतमा सुन्दर दृश्य देख्नलाई मिल्दछ, जहाँ भगवान श्री कृष्ण एउटा सारथीको रूपमा रथको डोरी समाउनु भएको छ एउटा हातमा। प्रपन्न पारिजाताय तोत्र वेत्र एक पानय, एउटा हातले रथको रसी समाइरहनु भएको छ भगवान श्री कृष्णले। ज्ञान मुद्राय कृष्णाय, अर्को हातले ज्ञान दिइरहनु भएको छ। ज्ञान मुद्राय कृष्णाय गीता अमृत दोहे नमः। यसरी अर्को हातले भगवान श्री कृष्णले गीता रूपी अमृत दुइरहनु भएको छ। सर्व उपनिषद गावो दुग्ध गोपाल नन्दन, सम्पूर्ण उपनिषदलाई 108 उपनिषदहरूलाई गाई बनाएर अर्जुनलाई एउटा बाछा बनाएर भगवान श्री कृष्णले दुध दुइरहनु भएको छ, जुन दुध हो गीता, श्रीमद् भगवद् गीता। अतः श्रीमद् भगवद् गीता भनेको समस्त शास्त्रहरूको सार हो। यदि श्रीमद् भगवद् गीतालाई व्यक्तिले अध्ययन गर्छ त समस्त वैदिक शास्त्र, 4 वेद, 18 पुराण, 108 उपनिषद सम्पूर्ण पढेको फल प्राप्त गर्छ। ती सम्पूर्ण उपनिषदहरूमा, वेद शास्त्रमा प्राप्त हुने ज्ञान श्रीमद् भगवद् गीता पढे पछाडि प्राप्त हुन्छ। र श्रीमद् भगवद् गीता पढिसके पछाडि व्यक्ति गीतालाई अमृतसँग तुलना गरिएको छ, अर्थात् ऊ अजर अमर बन्न पुग्दछ। यसको अर्थ के? गीता गंगोदकम पित्वा पुनर्जन्म न विद्यते। गीता पढिसके पछाडि व्यक्ति सच्चिदानन्दमय आध्यात्मिक जगतमा जान्छ, फेरि उसको पुनर्जन्म हुँदैन। यसरी श्रीमद् भगवद् गीता भनेको समस्त शास्त्रहरूको सार हो, समस्त उपनिषदहरूको सार हो। जसरी गाईको शरीरको सार भनेको दुध हो, गाईको शरीरबाट दुध आउँछ। तर आधुनिक समयमा त कतिपय बच्चाहरूलाई यो पनि थाहा छैन गाईको यो दुध चाहिँ कहाँबाट आउँछ, गाईको शरीरबाट आउँछ, उनीहरूलाई थाहा छैन। उनीहरूलाई हामी गएर सोध्यौँ भने कतिपय बच्चाहरूले भन्छन् दुध कहाँबाट आउँछ? उत्तर उनीहरूको हुन्छ कि गोकुल दुधको थैलीबाट आउँछ, डीडीसीको थैलीबाट आउँछ, सीताराम दुधको थैलीबाट आउँछ। बिचरा कहिले गाई देखेका छैनन् अनि उनीहरू सोध्छन् कि डेरीबाट, दुध डेरीबाट दुध आउँछ। एकपटक भारतमा एउटा स्कुलमा एउटा प्रश्न सोधिएको थियो, निबन्ध लेख। एउटा बच्चाहरूलाई, केही कक्षाका, एक दुई कक्षाका बच्चाहरूलाई निबन्ध लेख्नका लागि, दुई तीन कक्षाका बच्चाहरूलाई निबन्ध लेख्नका लागि त्यहाँ दिइएको थियो गाईको बारेमा निबन्ध लेख, गोको बारेमा निबन्ध लेख। त्यो बच्चाले यसो पढ्छ, गाई माताको, गोमाताको बारेमा निबन्ध लेख। उसले हिन्दीमा लेख्छ, गो हमारी माता है हमको कुछ नहीं आता है। अर्थात् गाई हाम्रो माता हो, मलाई अरू केही आउँदैन यहाँभन्दा बढी। अब शिक्षकले त्यो उत्तर पुस्तिका पाउनुहुन्छ, यसो चेक गर्दै हुनुहुन्थ्यो, जाँच गर्दै हुनुहुन्थ्यो, देख्नुहुन्छ गो हमारी माता है हमको कुछ नहीं आता है, बदमास। अनि उहाँले नम्बर कसरी लेखिदिनुहुन्छ, बैल गोरु, अर्थात् बैल तुम्हारा बाप है, नम्बर दिन पाप है। गोरु त्यसो भए तिम्रो बाउ भयो अनि नम्बर दिन चाहिँ मलाई पाप लाग्छ, त्यसो हुनाले म नम्बर दिँदिनँ। भन्नको अर्थ के हो भनेपछि कतिपय व्यक्तिहरूलाई यो कुरा पनि थाहा छैन कि गाईको शरीरको सार भनेको दुध हो। वास्तवमा जुन दुध छ त्यो गाईको शरीरको सार हो। यसै गरेर समस्त उपनिषदहरूको सार श्रीमद् भगवद् गीता हो। त्यसै हुनाले त भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीतामा घोषणा गर्नुहुन्छ। श्रीमद् भगवद् गीतामा भगवानले बताउनुहुन्छ कि सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तम ज्ञान स्मृतिम अपोहनम वेदैश्च सर्वम रहमेव वेद्यो वेदान्त कृद दविदेव चाहम। हरेक प्राणीहरूको हृदयमा म परमात्माको रूपमा गएर अवस्थित छु। हरेक जीवको स्मृति र विस्मृति ममा निर्भर गर्छ। व्यक्ति कुनै कुरालाई स्मरण गर्छ मेरो कारणले, कुनै कुरालाई विस्मरण गर्छ मेरै कारणले। यसरी समस्त वेद शास्त्र पढेर जानिनु पर्ने म हो, समस्त वेद शास्त्रलाई जान्ने पनि म हो। भगवानले घोषणा गर्नुहुन्छ श्रीमद् भगवद् गीतामा। श्रीमद् भगवद् गीतामा जुन ज्ञान दिनुभएको छ त्यो समस्त शास्त्रहरूको मूल ज्ञान हो, सबैभन्दा महत्त्वपूर्ण ज्ञान हो। राजविद्या राजगुह्यम पवित्रमिदमुत्तमम् प्रत्यक्ष आगमन धर्म्यम सुसुखम कर्तुमव्ययम्। श्रीमद् भगवद् गीता भनेको समस्त ज्ञानहरूको राजा हो। जुन ज्ञान थाहा पाइसके पछाडि संसारमा जान्नका लागि शेष ज्ञान कुनै पनि बाँकी रहँदैन। श्रीमद् भगवद् गीता भनेको एउटा यस्तो उच्च स्तरको ज्ञान हो, अर्थात् समस्त वेद शास्त्रहरूको सार हो। त्यसै हुनाले त भगवानले घोषणा गर्नुहुन्छ ज्ञानम त्यहम सविज्ञानमिदम। श्रीमद् भगवद् गीता केवल ज्ञान मात्रै होइन, यो विज्ञान पनि हो। र जुन ज्ञान जुन विज्ञान पढिसके पछाडि, थाहा पाइसके पछाडि संसारमा जान्नका लागि शेष ज्ञान शेष विज्ञान कहीँ पनि रहँदैन। श्रीमद् भगवद् गीतामा सारांश दिँदै भगवानले भन्नुहुन्छ सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सम्पूर्ण किसिमका धर्महरूलाई धर्म, अर्थ, काम, मोक्ष यी चार पुरुषार्थको रूपमा बताइएको छ वेद शास्त्रमा। तर भगवानले त भन्नुहुन्छ सम्पूर्ण किसिमका धर्महरूलाई परित्याग गरेर मामेकम शरणम व्रज, मेरो शरणमा आऊ। यसरी भगवानको शरणमा जानु भनेको समस्त शास्त्रहरूको निचोड हो, सन्देश हो। श्रीमद् भगवद् गीता भनेको सम्पूर्ण उपनिषदहरूको सार हो। बताइने गरिन्छ कि एकपटक ब्रह्मादेवले मानसिक तराजुमा श्रीमद् भागवतम तथा अन्य वैदिक शास्त्रहरूलाई तुलना गर्नुभयो। एकपट्टिको तुलोमा श्रीमद् भागवतमलाई राख्नुभयो, अर्कोपट्टिको तुलामा चार वेद, पुराण, उपनिषदहरू सम्पूर्णलाई त्यहाँ राख्नुभयो। अनि यसो हेर्नुहुन्छ त एउटा मात्रै पुस्तक अर्थात् श्रीमद् भागवतम राखिएको पुस्तक राखिएको जुन तुलो थियो तराजुको, त्यो पो बढी ओजिलो छ, त्यो पो बढी गह्रौँ देखिन्छ। यसरी मानसिक तराजुमा उहाँले जाँच्दाखेरि, मानसिक तराजुमा उहाँले तुलना गर्दाखेरि श्रीमद् भागवतम भनेको सम्पूर्ण शास्त्रहरूभन्दा गह्रौँ देखियो। अर्थात् सम्पूर्ण शास्त्रहरूमा भन्दा श्रीमद् भागवतममा दिएको ज्ञान बढी महत्त्वपूर्ण ठहरियो। र श्रीमद् भागवतम भनेको के हो? श्रीमद् भागवतम भनेको श्रीमद् भगवद् गीतामा दिएको दर्शन, श्रीमद् भगवद् गीतामा दिएको सिद्धान्तको व्याख्या हो, विश्लेषण हो, चर्चा हो, परिचर्चा हो। यसरी श्रीमद् भगवद् गीतामा जुन सन्देशलाई दिएको छ, श्रीमद् भागवतममा त्यो सन्देशलाई विस्तृत विवेचना गरिएको छ। भगवान श्रीकृष्णले भन्नुहुन्छ सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज। सम्पूर्ण किसिमका धर्महरूलाई जसले मानव जीवनको सर्वोत्कृष्ट फल गन्तव्य दिँदैनन् तिनीहरूलाई परित्याग गर अनि मेरो शरणमा आऊ, माम एकम शरणम व्रज। यसरी तिमी अभय बन, म तिमीलाई सम्पूर्ण पापहरूबाट मुक्ति दिन्छु, मा शुच, चिन्ता नगर। भगवानले यो आश्वासन दिनुहुन्छ। यही कुरालाई श्रीमद् भागवतममा यो कसरी हो त? भगवानले सम्पूर्ण धर्मलाई परित्याग गर भन्नुको अर्थ के हो? कसरी भगवानको शरणमा जानु भनेको सबैभन्दा उत्कृष्ट धर्म हो? यो कुरालाई श्रीमद् भागवतममा बताइएको छ। यसरी श्रीमद् भगवद् गीताको जुन व्याख्या विश्लेषण छ त्यो भनेको श्रीमद् भागवतम हो। अर्थात् श्रीमद् भगवद् गीता भनेको समस्त शास्त्रहरूको सार हो। यदि कोही व्यक्तिले श्रीमद् भगवद् गीता अध्ययन गर्छ त उसले सम्पूर्ण किसिमका शास्त्रहरू पढेको फल प्राप्त गर्छ। श्रीमद् भगवद् गीता पढिसके पछाडि वेद उपनिषद छुट्टै पढिरहनु जरुरी पनि छैन, किनकि हामी पढ्न पनि सक्दैनौँ। कलियुगमा 4 वेद, 18 पुराण, 108 उपनिषद कहिले पढ्ने? व्यक्तिसँग समय नै कहाँ छ? छैन।
व्यक्तिसँग समय नै छैन। अतः 4 वेद, 18 पुराण, 108 उपनिषद पढेर बुझ्नलाई त सम्भवै छैन। त्यहाँ जुन संस्कृतमा शिक्षा दिएको थियो त्यो संस्कृत बुझ्नका लागि व्यक्तिमा सामर्थ्य पनि रहँदैन कलियुगमा अधिकांश व्यक्तिहरूसँग। अब कसरी 4 वेद पढ्ने, कसरी 108 उपनिषदहरू पढ्ने, विभिन्न किसिमका मूल उपनिषदहरू किन कसरी पढ्ने, पुराणहरू पढेर त्यसको निचोड कहिले निकाल्ने? भगवान श्री कृष्णले भन्नुहुन्छ त्यसो गरिरहनु जरुरी छैन, किनकि वेदको लक्ष्य भनेको वेद पढेर जान्नुपर्ने म हुँ। वेदैश्च सर्वम रहमेव वेद्यो वेदान्त कृत दविदेव चाहम। यदि कसैले श्रीमद् भगवद् गीता पढ्छ भने उसले वेद शास्त्रमा बताइएका सम्पूर्ण ज्ञानहरू प्राप्त गर्छ, वेद शास्त्रमा बताइएका सम्पूर्ण पक्षहरूको जानकारी प्राप्त गर्छ। श्रीमद् भगवद् गीतामा 5 पक्षहरूको जानकारी दिएको छ। प्रथम जीव, द्वितीय ईश्वर, तृतीय प्रकृति, चतुर्थ काल र पञ्चम कर्म। यसरी श्रीमद् भगवद् गीताले जीवनका सम्पूर्ण पक्षहरूको सार के हो त यो कुरालाई बताइएको छ। अतः व्यक्तिले श्रीमद् भगवद् गीता पढ्यो भनेपछि उसले बुझ्छ म को हुँ, भगवान को हुनुहुन्छ, भगवान हुनुहुन्छ कि हुनुहुँदैन, भगवान हुनुहुन्छ भनेपछि भगवानका ऐश्वर्यहरू के हुन्। यसै गरेर व्यक्तिले बुझ्छ प्रकृति के द्वारा चलिरहेको छ, प्रकृतिका तीन गुणलाई कसले नियन्त्रण गरिरहेको छ। प्रकृति क्रियमाणानि गुण कर्माणि सर्वश मया अध्यक्षेण प्रकृति। भगवानले भन्नुहुन्छ प्रकृति तीन गुणद्वारा चलेको छ, त्यो प्रकृति मेरो अध्यक्षतामा चलेको छ, ती तीन गुणहरू मेरो अध्यक्षतामा चल्ने गर्छन्। भगवानले भन्नुहुन्छ व्यक्तिलाई मृत्यु काल के हो यो भनेको, यो कुरा पनि श्रीमद् भगवद् गीता पढे पछाडि ज्ञान हुन्छ। यसै गरेर व्यक्तिलाई कर्मको बारेमा ज्ञान हुन्छ। तीन किसिमका कर्मको बारेमा श्रीमद् भगवद् गीता पढे पछाडि थाहा लाग्छ। प्रथम सुकर्म कर्म, द्वितीय विकर्म, तृतीय अकर्म। सुकर्म भनेका त्यस्ता कर्म जसले स्वर्गादि लोक प्राप्त हुन्छ। विकर्म भनेका त्यस्ता पापपूर्ण कर्म जसले व्यक्तिको अधपतन हुन्छ, नारकीय स्थिति प्राप्त हुन्छ। र अकर्म भनेका त्यस्ता कर्म जसले यो मृत्यु जगत, यो मृत्यु संसार सागरबाट उन्मुक्ति दिएर भगवत धाम पुर्याउँछ, अर्थात् भक्तिमय क्रियाकलापलाई अकर्म भनेर भनिन्छ। यसरी जीवनका सम्पूर्ण किसिमका अर्थहरू जुन वेद शास्त्र पढेर हामीले प्राप्त गर्छौं, श्रीमद् भगवद् गीता एउटैमा सम्पूर्ण अर्थ दिएको छ। यसरी श्रीमद् भगवद् गीता भनेको समस्त शास्त्रहरूको सार शास्त्र हो, समस्त उपनिषदहरूको सार उपनिषद हो। अतः बुद्धिमान व्यक्तिले श्रीमद् भगवद् गीता अध्ययन गर्नुपर्छ। बुद्धिमान व्यक्तिले हरेक दिन श्रीमद् भगवद् गीतालाई अध्ययन गर्ने बानी बसाल्नुपर्छ। अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघका संस्थापक आचार्यले श्रीमद् भगवद् गीताको आधिकारिक संस्करण श्रीमद् भगवद् गीता यथारूप तपाई हामीलाई दिनुभएको छ। योग्य प्रमाणिक गुरु शिष्य परम्परामा आएको श्रीमद् भगवद् गीता यथारूप तपाईले दैनिक रूपमा अध्ययन गर्नुभयो, मनन गर्नुभयो भनेपछि तपाईलाई मनुष्य जीवनको सार, मनुष्य जीवनको सार्थकता हासिल हुन्छ। अतः तपाईहरू श्रीमद् भगवद् गीता पढ्ने बानी बसाल्नुहोस्, श्रीमद् भगवद् गीता अध्ययन गर्दै जीवनलाई सफल सार्थक पार्नुहोस्। हरे कृष्ण।